हिजो भर्खरै नवराज विकको हत्या गरिएको छ। कारण के थियो त भन्दाखेरि आफ्नो चेलीमाथि एउटा दलित समुदायको युवाले प्रेम सम्बन्ध राखेको कारणले गर्दा सुषमा मल्लका परिवारले चाहिँ विभिन्न गुन्डाहरू प्रयोग गरेर नवराज विकको हत्या गरेको छ। लास चाहिँ लामा बगर भन्ने ठाउँमा भेटिएको छ र उहाँको खुट्टा भाँचिएको अवस्थामा र घाँटी र टाउकोमा चोट लागेको अवस्थामा भेटिएको छ भन्ने स्थानीय वासीहरूले चाहिँ त्यहाँ जानकारी गराएका छन्। साँच्चीकै हामी एउटा मानवीय दृष्टिकोणबाट सोचौँ कि माया गर्ने अधिकार कसैलाई पनि हुँदैन। हामीले आजको 21औं शताब्दीमा पनि एउटा छुवाछुत र भेदभाव भोगिरहनु पर्ने कस्तो समाज हामी विकास गर्दैछौँ। ती हत्याराहरूलाई तत्काल पक्राउ गरी कानुनी कारवाही गरी धेरैभन्दा धेरै कानुनी कारवाही गरी नवराज विक र नवराज विकको परिवार र सिङ्गो दलित समुदाय र सम्पूर्ण मानवता भावना बोकेका मान्छेहरूलाई न्याय दिलाउनको लागि सरकारले यदि सही कदम चाल्न सकेन भने सिङ्गो दलित समुदाय त्यसको विरुद्धमा लाग्नेछ। नवराज विकलाई हामी न्याय दिलाएर छाड्नेछौँ। 6 जना साथीहरू बेपत्ता भनेर खबर आएको छ स्थानीयवासीहरूबाट। त्यस कारणले गर्दा ती बेपत्ता भएका साथीहरूलाई पनि तत्काल खोजी गरी ती परिवार सामु पुर्याइदिनको निमित्त हामी सरकारलाई ध्यान आकर्षण गराउन चाहन्छौँ। हामीले जुनसुकै परिस्थिति र जुनसुकै सीमा नाग्न किन नपरोस्, हामी त्यो हत्कण्डा, त्यो व्यवहार र त्यो न्यायको निमित्त हामी लड्नेछौँ। त्यो दिन उच्च जातीय अहङ्कारवादीहरू मर्नेछन् र हामी मार्न तयार छौँ। यदि त्यस्तो गरेमा जातीय भेदभाव तथा छुवाछुत कसुर र सजाय ऐन अन्तर्गत 1 महिनादेखि 3 महिनादेखि 3 वर्ष कैद र 1000देखि 25,000 रुपियाँसम्म जरिवाना वा दुवै सजाय हुनेछ भनेर संविधानमा ऐन यसरी कानुन बनिसक्दा पनि हामी दलित समुदायहरू अझै पनि उत्पीडनमा पर्नु परेको छ। सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूमा म हार्दिक अनुरोध गर्दै फेरि पनि नवराज विकलाई तत्काल छिटोभन्दा छिटो न्याय दिलाउनको निमित्त हामी सरकारलाई ध्यान आकर्षण गराउन चाहन्छु। नमस्कार, परिवर्तनका लागि हाम्रो आवाज। म फेरि पनि फेसबुक लाइभमा जोडिएको छु। अघिका मैले केही विषयहरू मैले राख्दा राख्दै यहाँ चाहिँ यो इलेक्ट्रिक बत्तीको कारणले गर्दा चाहिँ मैले आफ्नो विषयवस्तुहरू राख्न पाइनँ। तर पनि म फेरि पनि तपाईँहरू सामु केही कुराहरू फेरि पनि जोड्न गइरहेको छु। आज मैले विषय कहाँनिरको जोड्न खोजेको हो भने यो घटना आज एउटा प्रेम गर्ने, माया गर्ने युवा आज मायाकै कारणले गर्दा मृत्युवरण गर्नु परेको अवस्था आएको छ र त्यही विषयमा म तपाईँहरू सामु फेरि पनि लाइभबाट म जोडिन पुगेको छु। मैले अघि तपाईँहरू सामु रुकुम पश्चिममा जुन एउटा प्रेम, अन्तर्जातीय प्रेम सम्बन्धको कारणले गर्दा नवराज विक एउटा दलित समुदायको जो हुनुहुन्छ उहाँले चाहिँ अन्तर्जातीय विवाह गरेकै कारणले गर्दा आफ्नो मृत्युवरण गर्नु पर्यो र त्यही विषयमा म केही कुराहरू तपाईँहरू सामु म राख्न गइरहेको छु। आज हामी यो विषम परिस्थितिमा उभिएका छौँ। आज हामी 21औं शताब्दीमा उभिएका छौँ। तर पनि हाम्रा सोच, हाम्रा मस्तिष्कहरूमा पुरानै कुराहरू गाडेर बसिरहेको छ। पुरानै सोचमा हामी अगाडि बढिरहेका छौँ। लामो समयदेखि हामी 21औं शताब्दीमा छौँ भनेर गर्व गर्छौँ, तर हाम्रा सोच, हाम्रा मनमस्तिष्कमा हिजोदेखि गाडेका कुराहरू अझै पनि जिउका त्यों नै छ। र त्यसै अन्तर्गत मैले आज तपाईँहरूलाई के भन्नु खोजेको भने हिजो रुकुम पश्चिममा एउटा अन्तर्जातीय प्रेम सम्बन्धको कारणले गर्दा नवराज विक जो जाजरकोट भेरी नगरपालिका वडा नम्बर 4 राणा गाउँ भन्ने ठाउँका हुनुहुन्छ, उहाँले एउटा रुकुम पश्चिममा रहनुभएका चौरी जहारी नगरपालिका 8 सोती भन्ने ठाउँका सुषमा मल्ल र उहाँ नवराज विक बिचको एउटा लामो प्रेम सम्बन्ध रहेछ र त्यो प्रेम सम्बन्धकै कारणले गर्दा, अन्तर्जातीय प्रेम सम्बन्धको कारणले गर्दा आज हिजो भर्खरै नवराज विकले आफ्नो प्राण दिनु पर्यो, आफ्नो मृत्यु भयो। अन्तर्जातीय सम्बन्धको कारणले गर्दा सुषमा मल्ल भन्ने कथित उच्च जातिका भनिने ठान्नेहरूले हिजो भर्खरै नवराज विकको हत्या गरिएको छ। कारण के थियो त भन्दाखेरि आफ्नो चेलीमाथि एउटा दलित समुदायको युवाले प्रेम सम्बन्ध राखेको कारणले गर्दा, प्रेम सम्बन्ध भएको कारणले गर्दा नवराज विकको सुषमा मल्लका परिवारले चाहिँ विभिन्न गुन्डाहरू प्रयोग गरेर नवराज विकको हत्या गरेको छ। कारण एउटै मात्र छ, त्यो भनेको अन्तर्जातीय प्रेम सम्बन्ध। के प्रेम गर्नको लागि दलित समुदायहरू सक्षम छैनन्? दलित समुदायको मन छैन? त्यस कारणले गर्दा म सम्पूर्ण दलितहरूलाई के अनुरोध गर्न चाहन्छु भने यो जातीय उत्पीडन र छुवाछुत र भेदभावका विरुद्धमा एकजुट हुनको निमित्त म हार्दिक अनुरोध गर्न चाहन्छु। हिजो भर्खरै उक्त घटना थाहा पाइसकेपछि स्थानीय को भनाइअनुसार नवराज विकको लास चाहिँ लामा बगर भन्ने ठाउँमा भेटिएको छ र उहाँको खुट्टा भाँचिएको अवस्थामा र घाँटी र टाउकोमा चोट लागेको अवस्थामा भेटिएको छ भन्ने स्थानीय वासीहरूले चाहिँ त्यहाँ जानकारी गराएका छन्। र एउटा व्यक्ति जसले एउटा माया, एउटा मनदेखि माया गर्न खोज्छ, जो एउटा मनदेखि माया गर्ने व्यक्तिलाई सुषमा मल्ल भन्ने महिलाको परिवारबाट चाहिँ नवराज विकको हत्या हुन्छ। यो घटना म फेरि पनि दोहोऱ्याउन चाहन्छु। यो घटना रुकुम पश्चिम चौरजहारी नगरपालिका 8 मा भएको हो। एउटा मानवता भएर, मानवीय स्वभाव बोकेर, हामी मानव भएर हामीले आजको 21औं शताब्दीमा पनि एउटा छुवाछुत र भेदभाव भोगिरहनु पर्ने कस्तो समाज हामी विकास गर्दैछौँ, हामी कस्तो समाजको परिकल्पना गर्दैछौँ? कि साँच्चीकै हामीले सोचेको समाज, हामीले परिकल्पना गरेको सपना समाज यही नै थियो त? एउटा माया गरेको कारणले गर्दा जसले मृत्युवरण गर्न पुग्यो। आज म ती तमाम मान्छेहरूलाई के अनुरोध गर्न चाहन्छु भने साँच्चीकै हामी एउटा मानवीय दृष्टिकोणबाट सोचौँ कि माया गर्ने अधिकार कसैलाई पनि हुँदैन। नवराज विकलाई माया गर्ने अधिकार थिएन, उनको मन भावना थिएन, तर पनि उनलाई आज मृत्युको मुखसम्म पुर्याइदिए। एउटा अन्तर्जातीय प्रेम सम्बन्धकै कारणले गर्दा उनले मृत्युवरण गर्न पर्यो। हामीले भन्छौँ हाम्रो समाज सुन्दर समाज निर्माणका लागि, मानव सभ्यतालाई अझ विकसित गर्नका लागि हामी अगाडि बढिरहेका छौँ। तर हाम्रा सोच आज पनि हाम्रो समाजमा हिन्दू वर्णाश्रममा आधारित हिजो कथित उच्च जातीय भनाउँदाहरूले हिजो नवराज विकमाथि जसरी एउटा मृत्यु हत्यासम्मको प्रपञ्च मचाए, त्यो देख्दा साह्रै दुःख लाग्यो हामीलाई। र म सरकारलाई के ध्यान आकर्षण गराउन चाहन्छु भने तत्काल नवराज विकका हत्याका अपराधीहरूलाई तत्काल, ती हत्याराहरूलाई तत्काल पक्राउ गरी कानुनी कारवाही गरी, धेरैभन्दा धेरै कानुनी कारवाही गरी नवराज विक र नवराज विकको परिवार र सिङ्गो दलित समुदाय र सम्पूर्ण मानवता भावना बोकेका मान्छेहरूलाई न्याय दिलाउनको लागि सरकारले यदि सही कदम चाल्न सकेन भने सिङ्गो दलित समुदाय त्यसको विरुद्धमा लाग्नेछ र दलित नवराज विकलाई हामी न्याय दिलाएर छाड्नेछौँ। जुनसुकै हत्कण्डा किन अपनाउन परोस्, जुनसुकै उचाइमा किन जान परोस्, जुनसुकै प्रयास किन गर्न परोस्, जुनसुकै उपाय किन अपनाउन परोस्, हामी मर्न र मार्न तयार छौँ। सिङ्गो दलित समुदायहरू अब तयार हुनुपर्छ। सधैँ लामो समयदेखि हाम्रो बाजे हजुरबाहरूले त यो उत्पीडन भोग्दै आउनुभयो, तर पनि हामी अझै पनि चुपचाप बस्यौँ भने फेरि पनि यो दमन र यो अत्याचार हामीमाथि भइरहनेछ र यो समाजमा हामी सधैँ दास बन्नेछौँ। त्यस कारणले गर्दा हामी यो समाजको दास होइन, यो समाजको एउटा सदस्य, एउटा परिवार भएर बाँच्नको निमित्त, मानव भएर बाँच्नको निमित्त एकपटक जाग्नुपर्ने परिस्थिति बनेको छ। र म सम्पूर्ण दलित समुदायहरूलाई म हार्दिक अनुरोध गर्न पनि चाहन्छु, हिजो जसरी मल्ल के भन्छ नवराज विकलाई सँगै गएका साथीहरूलाई पनि आज प्रहरीले पक्राउ, हिजो प्रहरीले पक्राउ गरिएको भनिएको छ। ती प्रहरीले पक्राउ गरेका व्यक्तिहरूलाई तत्काल रिहाईको माग पनि हामी गर्न चाहन्छौँ। र 6 जना साथीहरू चाहिँ नवराज विकका 6 जना साथीहरू बेपत्ता भनेर खबर आएको छ स्थानीयवासीहरूबाट। त्यस कारणले गर्दा ती बेपत्ता भएका साथीहरूलाई पनि तत्काल खोजी गरी ती परिवार सामु पुर्याइदिनको निमित्त हामी सरकारलाई ध्यान आकर्षण गराउन चाहन्छौँ। साँच्चै फेरि पनि यस्तो उत्पीडन हुन्छ भने, फेरि पनि यस्तो दमन हाम्रो समुदायमाथि भइरहन्छ भने हामी टुलु टुलु हेर्दैनौँ। अब अति भयो, अब हामीले बनाएका खुकुरी र हामीले बनाएका तरबारहरू लिएर जब हामी सडकमा आउनुपर्छ त्यो दिन यी उच्च जातीय अहङ्कारवाद बोकेका मान्छेहरू त्यो दिनको अन्तिम दिन हुनेछ र तिनीहरू यो धरतीमा रहने छैनन् भन्ने कुरा पनि म चेतावनी दिन चाहन्छु। र अहिले कहिले हाम्रो दलित समुदायहरू कहिले धारा छोएको न्युमा, कहिले कसैको उच्च जातीय भनाउँदाहरूको आँखामा आँखा जुदाएको भरमा, कहिले बोक्सीको आरोपमा, कहिले पानी छुएको न्युमा, कहिले आँगनसँगै बाटो भएर जाने न्युमा, कहिले चाहिँ विभिन्न यो वा त्यो रूपमा हामीमाथि दमन भएको छ र हामीमाथि जातीय भेदभाव तथा छुवाछुत भएको छ। त्यस कारणले गर्दा हामी सधैँ उत्पीडनमा परिरहेका छौँ। हिजो हामी हाम्रो जात भएकै कारणले गर्दा, हामी एउटा दलित समुदाय भएकै कारणले गर्दा हामीले शिक्षाबाट वञ्चित हुन पर्यो। हिजो हामी एउटा दलित समुदायको भएकै कारणले गर्दा चाहिँ हामीलाई राज्यले चाहिँ राजनीतिक मूल प्रवाहमा विकास गर्न दिएन। त्यस कारणले गर्दा म सम्पूर्ण साथीहरूलाई के अनुरोध गर्न चाहन्छु भने दलित समुदायमाथि जसरी हिजो लामो समयदेखि यो हिजोको राज्यले सामाजिक, आर्थिक, राजनीतिक र सांस्कृतिक रूपमा राज्यको मूल प्रवाहबाट पछाडि पारेको छ, त्यसको बदला पनि हामी लिने नै छौँ। तर अहिले तत्काल नवराज विक भाइलाई जसरी चाहिँ हत्या गर्यो, ती हत्याराहरू पत्ता लगाई छिटोभन्दा छिटो कानुनी कारवाही गरी परिवारलाई न्याय दिलाउनको निमित्त र सिङ्गो दलित समुदाय र मानवताहरूलाई मानवीय सोच र भावना भएका मानिसहरूलाई न्याय दिलाउनको लागि हामी सरकारलाई ध्यान आकर्षण गराउँछौँ। र सरकारले यो कुरालाई ध्यान आकर्षण गराउँदैन भने, सरकारले यो विषयलाई नेपाली सिङ्गो दलित समुदायको आवाजलाई सुन्न चाहेन भने हामीले जुनसुकै परिस्थिति र जुनसुकै सीमा नाग्न किन नपरोस्, हामी त्यो हत्कण्डा, त्यो व्यवहार र त्यो न्यायको निमित्त हामी लड्नेछौँ भन्ने कुरा पनि म जानकारी गराउन चाहन्छु। हिजो लामो आजभन्दा करिब 4 वर्ष अगाडि अजित मिजार ले पनि यसै गरी आज जसरी नवराज विकले आफ्नो प्राण चाहिँ मृत्युवरण गर्नु पर्यो, त्यसै गरी आजभन्दा 4-5 वर्ष अगाडि पनि काभ्रेको होक्से भन्ने ठाउँमा अजित मिजार भन्ने साथीले एउटा गैर दलित महिलासँग विवाह के प्रेम सम्बन्ध राखेकै कारणले गर्दा उनीलाई पनि हत्या गरेर धादिङको एउटा ठाउँमा लगेर झुन्ड्याएर मारेको अवस्था छ। साँच्चीकै के दलितहरूले एउटा गैर दलित महिलासँग माया गरेको कारणले गर्दा, प्रेम गरेकै कारणले गर्दा, माया साटासाट गरेकै कारणले गर्दा हामी सधैँ मरिनुपर्ने, हामी सधैँ उत्पीडनमा परिनुपर्ने, यो कस्तो विडम्बना, कस्तो बाध्यता हो। यो बाध्यता र विडम्बनाबाट हामी गुज्रिएका छौँ। त्यसका आवेग र त्यसका मनभित्र भएका ज्वालाहरू जब हामी पोख्नेछौँ त्यो दिन उच्च जातीय अहङ्कारवादीहरू मर्नेछन् र हामी मार्न तयार छौँ। त्यस कारणले गर्दा म सम्पूर्ण साथीहरूलाई के भन्न चाहन्छु भने आज अजित मिजारको लास 4 वर्ष, करिब 4-5 वर्ष भइसकेको छ, आज पनि सडिरहेको छ। अजित मिजारको लासमाथि राजनीति गरिरहेका छन्। ती राजनीति गर्नेहरूप्रति पनि म होसियार भन्न चाहन्छु। आज अजित मिजारको लास 4-5 वर्ष हुँदा अहिलेसम्म पनि सद्गत गरिएको छैन, आज पनि कुहिएर बसिरहेको छ लास। त्यस कारणले गर्दा यो त एउटा प्रतिनिधि घटना मात्र हुन्। त्यसै गरी कल्ली कुमारी र लक्ष्मी परियारहरू जस्ता यो परिवारहरूले पनि एउटा बोक्सीको न्युमा, कहिले धारा छोएको न्युमा आफ्नो जीवनलाई चाहिँ मृत्युवरणको मुखसम्म पुर्याउनु परेको यो अवस्थाबाट हामी गुज्रिरहेका छौँ। अझै पनि म के अनुरोध गर्न चाहन्छु भने संविधानमा जातीय भेदभाव तथा छुवाछुत कसुर सजाय ऐन 2068 बनिसक्दा पनि यो ऐन बनिसक्दा पनि यो ऐनको उचित कार्यान्वयन र यसको व्यवस्थापन यदि गरिँदैन भने, यो सरकारले यसको विषयमा ध्यानाकर्षण हुँदैन भने हामी अब न्याय दिलाउनको निमित्त र न्याय पाउनको निमित्त जुनसुकै लडाइँ र जुनसुकै सङ्घर्ष गर्न हामी तयार छौँ, त्यो कुरा पनि म भन्न चाहन्छु। र जातीय यो अहिले जसरी एउटा सुषमा मल्ल र नवराज विकको प्रेम सम्बन्धको कारणले गर्दा, एउटा अन्तर्जातीय प्रेम सम्बन्धको कारणले गर्दा नवराज विकले जसरी एउटा हत्या गरिएको, नवराज विकको जसरी हत्या गरेको छ र उनले जसरी आफ्नो जीवन मृत्युवरण गर्नु परेको छ, उनको चिर शान्ति, चिर एउटा शरीरको शान्ति पाओस्, मृत शरीरले शान्ति पाओस्, स्वर्गमा बास स्वर्गारोहण होस् भन्ने कुरा पनि म व्यक्त गर्न चाहन्छु। र अर्को कुरा पनि म के ध्यान आकर्षण गराउन चाहन्छु भने आज संविधानमै के भनिएको छ भने अन्तर्जातीय के भन्छ यो जातीय भेदभाव तथा छुवाछुत कसुर तथा सजाय ऐन 2068 अन्तर्गत 68 को दफा 4 र दफा 4 को उपदफा 11 मा के भनिएको छ भने कसैले प्रचलित कानुन बमोजिम उमेर पुगेका वरवधूबाट मन्जुर भएका अन्तर्जातीय विवाह गर्नबाट कुनै पनि व्यक्तिलाई जात, जाति, वंश वा समुदायका आधारमा रोक लगाउन, त्यस्तो विवाहबाट जन्मिएका सन्तानको न्वारन नगराउन वा भइसकेको विवाह विच्छेद गराउन कुनै किसिमले कर गर्न वा गराउन लगाउन हुँदैन। यदि त्यस्तो गरेमा जातीय भेदभाव तथा छुवाछुत कसुर र सजाय ऐन अन्तर्गत 1 महिनादेखि 3 महिनादेखि 3 वर्ष कैद र 1000 देखि 25,000 रुपैयाँसम्म जरिवाना वा दुवै सजाय हुनेछ भनेर संविधानमा ऐन यसरी कानुन बनिसक्दा पनि हामी दलित समुदायहरू अझै पनि उत्पीडनमा पर्नु परेको छ। के साँच्चीकै हामीलाई यो समाजमा एउटा मानव भएर बाँच्ने अधिकार हामीलाई छैन? त्यस कारणले गर्दा म फेरि पनि के अनुरोध गर्न चाहन्छु भने यथाशीघ्र नवराज विकको र लगायतका अजित मिजार लगायतका लक्ष्मी परियार लगायतका सम्पूर्ण जसले एउटा दलित जाति र दलित समुदायको भएकै कारणले गर्दा जसले चाहिँ आफ्नो मृत्युवरण गर्नु पर्यो, ती सम्पूर्ण मृत्युवरण गर्नु परेका मान्छेहरूलाई न्याय दिलाउनको निमित्त र तिनका परिवार र सिङ्गो दलित समुदायलाई न्याय दिलाउनको लागि सरकारले यथाशीघ्र यथोचित कदम चालेन भने हामी जुनसुकै कदम पनि चाल्न बाध्य हुनेछौँ र त्यसको सम्पूर्ण जिम्मा सरकारले लिनेछ भन्ने कुरा पनि म जानकारी चाहन्छु। ल अन्तिममा फेरि एकपटक भन्न चाहन्छु, हामी एउटा समाजमा मानिस भएर बाँचौँ र सभ्य समाज निर्माण जसरी हामीले परिकल्पना गर्छौँ, वर्गीय, जातीय, क्षेत्रीय, लिङ्गीय र विभिन्न को आधारमा भेदभाव र छुवाछुत रहित समाज जसरी हामीले परिकल्पना गरेका छौँ, त्यो समाज परिकल्पना गरेको समाजलाई प्राप्त गर्नका लागि, त्यो सुन्दर समाज निर्माण गर्नका लागि सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूमा म हार्दिक अनुरोध गर्दै फेरि पनि नवराज विकलाई तत्काल छिटोभन्दा छिटो न्याय दिलाउनको निमित्त हामी सरकारलाई ध्यानाकर्षण गराउन चाहन्छु। हस्त, नमस्ते, धन्यवाद।